बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 3 अर्ब 36 करोड 13 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। प्रस्तुत बजेट चालु आर्थिक वर्षको भन्दा करिब 37 करोड रुपैयाँ बढी हो। बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि गत वर्ष 2 अर्ब 99 करोड 22 लाख रुपैयाँको बजेट ल्याएको थियो। सोमबार नगरसभाको 17औं अधिवेशनको तेस्रो बैठकमा बुटवल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले बजेट प्रस्तुत गर्दै चालुतर्फ 49% र पुँजीगततर्फ 51% बजेट खर्च हुने अनुमान रहेको बताउनुभयो। बुटवलले आन्तरिक स्रोततर्फ आगामी आर्थिक वर्षमा 95 करोड आम्दानी हुने अनुमान गरेको छ। बजेटमा आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन र कृषिलाई विशेष प्राथमिकता दिइएको छ। बुटवललाई पर्यटकीय विश्रामस्थलका रूपमा स्थापित गर्न पर्यटक प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्न 50 लाख र बुटवललाई सांस्कृतिक सहर बनाउनका लागि 1 करोड 15 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। घुमौँ बुटवल भन्ने अभियान अन्तर्गत यसै आर्थिक वर्षलाई बुटवल भ्रमण वर्ष घोषणा गरी आन्तरिक र बाह्य पर्यटकको आगमनलाई वृद्धि गर्नका लागि अभियानहरू सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। विद्यालयहरूको सुधार र न्यूनतम मापदण्ड पूरा गर्न 6 करोड, कृषि सुधार कार्यक्रम अन्तर्गत बुटवलका किसान हाम्रा सान कार्यक्रमका लागि 1 करोड, छात्राहरूलाई निशुल्क अध्ययनको व्यवस्था मिलाउने कार्यक्रम छोरी पढाउ कार्यक्रमका लागि 50 लाख, विपन्न वर्गका बालबालिकाको पोसाक र शैक्षिक सुधारका लागि 30 लाख, सामुदायिक विद्यालयमा डिजिटल लर्निङ पोर्टल र कम्प्युटर शिक्षा सुधारका लागि 1 करोड, स्थानीय पाठ्यक्रमलाई सुधार गर्ने कार्यका लागि 70 लाख बजेट छुट्याइएको छ।
सरकारबाट प्राप्त हुने प्रदेश समानीकरण अनुदान रु 2,01,23,000, प्रदेश सशर्त अनुदान चालुतर्फ 2,35,08,000, प्रदेश समपूरक अनुदान पुँजीगत बापत 1,50,00,000 रहेको छ। सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत 18,90,40,000, प्रदेश राजस्व बाँडफाँडबाट 14,54,09,000, स्थानीय आन्तरिक स्रोत बापत 95 करोड, स्थानीय राजस्व बाँडफाँड अन्तर्गत विज्ञापन र मनोरञ्जन कर र 72-72को बिक्रीबाट प्राप्त हुने आय रु 87 करोड प्राप्त हुने अनुमान गरेको छु। गत आर्थिक वर्षको अघिल्लो वर्षको बाँकी अल्याय रु 30 करोड हुने अनुमानित गरेको छु।
यस्तै ज्येष्ठ नागरिक र असहायहरूलाई घरदैलोमा स्वास्थ्य सेवा पुर्याउने कार्यक्रम बा आमासँग नगर प्रमुख कार्यक्रम सञ्चालनका लागि 90 लाख, महिलाहरूको पाठेघर, स्तन क्यान्सर, भिडियो एक्सरे र अन्य स्वास्थ्य परीक्षणका लागि 30 लाख, बुटवल 13 र 17मा निर्माण भएका अस्पताल सञ्चालन तथा व्यवस्थापनका लागि 60 लाख बजेट छुट्याइएको छ। यसैगरी नगरलाई सफा र स्वच्छ राख्न मेरो टोल म सफा गर्छु भन्ने कार्यक्रम सञ्चालनका लागि 70 लाख, झुम्सा खानेपानी बुटवलमा ल्याउनका लागि पाल्पाको तिनाउ गाउँपालिकाको मुहान क्षेत्रको विकासका लागि 2 करोड, गृहिणी महिलालाई रोजगारसँग जोड्ने कार्यक्रमका लागि 3 करोड, उद्यमी महिलाका लागि 70 लाख, दलित समुदायका परम्परागत पेसालाई सिप विकास केन्द्रका रूपमा सञ्चालन गर्न 85 लाख, बुटवल क्षेत्रको मुख्य सडक र भित्री सडकलाई हरियाली बनाउँदै सौन्दर्यकरण गर्न 3 करोड, जितगढी किल्ला नजिकै आरती केन्द्र निर्माणका लागि 5 करोड र गौशाला व्यवस्थापनका लागि 1 करोड बजेट विनियोजन भएको उपप्रमुख अर्यालले बताउनुभयो। यस्तै बुटवलको सपना निजी क्षेत्रसँगको सहकार्यमा बुटवलको समृद्धिको परिकल्पना भन्ने मर्मसहित निजी क्षेत्रसँग सहकार्य गरी कार्यक्रम सञ्चालनका लागि 1 करोड विनियोजन गर्ने बजेटमा वक्तव्य उल्लेख छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समक्ष राष्ट्रिय सहकारी महासंघले सहकारी क्षेत्रलाई नियमनका क्रममा गर्न नहुने विषयमा सोमबार ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको भेटमा महासंघका अध्यक्ष ओमदेवी मल्ल सहितको टोलीले नेपाल राष्ट्र बैङ्क र सहकारी प्राधिकरणबाट जारी भएका निर्देशिका र मापदण्डमा स्रोत सङ्कलनको सीमा अन्तर्गत 10% निक्षेप र 15% ऋणको व्यवस्था सन्तुलित नभएको, सदस्य भएको 3 महिनाभित्र कारोबार गर्न सकिने व्यवस्था हुनुपर्ने लगायत माग राखिएको छ। सहकारी सम्बन्धी कोही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकका कतिपय प्रावधानलाई परिमार्जन गर्न सुझाव दिइएको छ। पूर्व मन्त्री एवं महासंघका पूर्व अध्यक्ष केशव वडाले नेकपा एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागका प्रमुख खगराज अधिकारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मा लगायत सहभागी छलफलमा प्रधानमन्त्री ओलीले सम्बन्धित क्षेत्रको सहज सञ्चालन र व्यवस्थापनका लागि कानुन, नीति र निर्देशिकाहरू ल्याइने भएकाले त्यस अनुसार प्रवर्धन गर्न सरकारले सहजीकरण गर्ने विश्वास दिलाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्ष दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सोमबारको बैठक पनि बहिष्कार गरेका छन्। केही दिनदेखि राप्रपाले बैठक बहिष्कार र रासपाले बेल घेराउ गर्दै आएका सोमबार दुवै दलले बैठक बहिष्कार गरेका हुन्। बैठकको आकस्मिक समयमा बोल्दै रासपाका सांसद शिव नेपालीले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीबारे छानबिनको माग गर्दा संसदमा प्रतिपक्ष दलहरूको आवाज दबाउने काम भइरहेको आरोप लगाउनुभयो। रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएका छन्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेको प्रश्नको विभिन्न विषयगत मन्त्रालयका मन्त्रीले जवाफ र स्पष्टीकरण दिने क्रम चलिरहेको छ। संसदको चौथो र पाँचौं ठूलो दलको विरोध र बहिष्कारकै बीच सभामुख देवराज घिमिरेले बैठकलाई कार्यसूचीमा प्रवेश गराउनु भएको हो। आइतबार राति र सोमबार बिहानदेखि परेको भीषण वर्षाका कारण बुटवल नारायणगढ सडक अन्तर्गत नवलपरासी बर्दघाट चुस्ता पूर्वको दुम्कीबास क्षेत्रको वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिएकोमा डाइभर्सन पनि बगाएपछि वैकल्पिक मार्गबाट गाडी चल्दै आएका थिए। सोमबार बिहानदेखि त्यो मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनय त्रिवेणी 3 को खरङ्गे खोलामा वर्षाका कारण पानीको बहाव अत्याधिक बढेपछि वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। अहिले उक्त सडक क्षेत्रको दाउन्ने दुम्कीबास खण्डमा गाडी आवत जावत गर्न नसक्ने स्थिति भएको छ। निरन्तरको वर्षासँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोलामा निर्माण गरिएको अस्थायी डाइभर्सन पानीको बहाव बढेपछि बगाएको थियो। डाइभर्सन बगाएपछि अलपत्र परेका गाडीलाई वैकल्पिक भित्री मार्ग हुँदै होङ्सी गेट, सर्दी र ज्यामिरे सडक प्रयोग गरी आवतजावत गराइँदै आएको थियो। त्यो मार्ग पनि अवरोध भएपछि अहिले यातायात पूर्ण रूपमा बन्द रहेको प्रहरीले जनाएको छ। वर्षासँगै नदी र खोलामा आएको बहाव र अस्थायी डाइभर्सनको भरपर्दो व्यवस्था नहुँदा यात्रुहरूलाई कठिनाई हुँदै आएको छ। साझा समाचारमा अब विश्रामको पालो। तिलोत्तमा नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 2 अर्ब 92 करोड 93 लाख 71 हजार 582 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगर उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक जागेश्वर चौधरीले सोमबार दोस्रो नगरसभाको सातौं अधिवेशनको तेस्रो बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा चालुतर्फ 1 अर्ब 29 करोड 40 लाख 72 अर्थात् 44.17% र पुँजीगततर्फ 1 अर्ब 63 करोड 52 लाख 99 हजार 582 रुपैयाँ अर्थात् 55.83% हुने अनुमान गरिएको छ। तिलोत्तमा नगरपालिकाले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 16 करोड 11 लाख 49 हजार 582 रुपैयाँ बढीको बजेट ल्याएको हो। बजेटमा सामाजिक विकास, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी र स्थानीय उत्पादन प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ। नगरपालिकाले यसपटकको बजेटमा स्थानीय स्वरोजगार, महिला सशक्तिकरण, युवा सिप विकास, डिजिटल सेवा विस्तार र वातावरण संरक्षण जस्ता क्षेत्रलाई प्राथमिकतामा राखेको जनाएको छ। उहाँले तिलोत्तमा नगरपालिकालाई स्वास्थ्य नागरिक समृद्ध तिलोत्तमा नगर बनाउँदै नगरवासीको स्वास्थ्य सेवामा सहज सरल पहुँच पुर्याउनको लागि विभिन्न सुधारोन्मुख योजना सञ्चालन गरिने बताउनुभयो। यसैगरी विपन्न तथा अशक्त घर परिवारको लागि तिलोत्तमा नगरपालिकाभित्र रहेका स्थानीय शवदाह स्थलमा दाह संस्कार गर्न जाँदा प्रयोग हुने सवारी साधन नगरपालिकाबाट निशुल्क रूपमा उपलब्ध गराउने आवश्यक बजेटको प्रवर्धन गरेको बजेटमा उल्लेख छ। पहिरोका कारण शुक्रबारदेखि बन्द रहेको कालीगण्डकी कोरिडोर एकतर्फी सञ्चालनमा आएको 12 घण्टा नपुग्दै पुनः अवरुद्ध भएको छ। कालीगण्डकी गाउँपालिका गुल्मीको हार्मीचौर अर्बेनी सडक खण्डको वडा नम्बर 2 को गरगरेमा सडकमाथिबाट पहिरो खसेका कारण सडक अवरुद्ध भएको थियो। शुक्रबार बिहान सडकमाथिबाट ठूलो ढुङ्गासहितको पहिरो खसेका कारण सडक अवरुद्ध भएको र आइतबार राति एकतर्फी रूपमा सञ्चालनमा आएका भए पनि सोमबार दिउँसोबाट पूर्ण रूपमा अवरुद्ध भएको कालीगण्डकी गाउँपालिका उपाध्यक्ष मन्जुकुमारी दर्लामीले जानकारी दिनुभयो। आइतबार राति र सोमबार बिहान ठूलो पानी परेका कारण सोही स्थानमा माथिबाट पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको उहाँको भनाइ छ। कालीगण्डकी कोरिडोर गैंडाकोट रम्दी मालडुङ्गा सडक योजना कार्यालयका प्रमुख कल्पना अधिकारीका अनुसार निरन्तर माथिबाट पहिरो खसिरहेका कारण सडक खुलाउन समस्या भएको र समय लाग्ने बताउनुभयो। आइतबार रातिबाट एकतर्फी रूपमा सडक खुलाए पनि सोमबारबाट सडक पुनः अवरुद्ध रहेको उहाँले बताउनुभयो। परोह मावि श्री राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालयको जिम्मेवारी क्षेत्रमा पर्ने परोह माध्यमिक विद्यालयमा सञ्चालन हुने CC 51 junior division NCC तालिमको प्रथम प्रवचन सोमबारदेखि सुरु भएको छ। विद्यालय तहका युवाहरूमा राष्ट्रियताको भावना विकास गर्ने उद्देश्यले हरेक वर्ष आयोजना हुने तालिम यो वर्ष कार्तिक 30 गतेसम्म सञ्चालन हुने भएको हो। तालिम शुभारम्भको अवसरमा बोल्दै सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारीले यो तालिमले विद्यार्थी भाइबहिनीहरूमा आत्मविश्वास बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले राष्ट्रप्रेम भाव बढाउन र विद्यार्थीहरूमा नेतृत्व क्षमता बढाउन पनि यो तालिमले योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
यो तालिमले हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ एउटा आत्मविश्वास बढाउनको लागि महत्त्वपूर्ण भूमिका दिनेछ। राष्ट्र प्रेम भाव, नेतृत्व क्षमता बढाउनको लागि पनि यो सेवा दलको जुन तालिम छ यसबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ। व्यक्ति, समाज, देशलाई असल बनाउनका लागि पनि यो तालिमले निकै महत्त्वपूर्ण रूपमा चाहिँ भूमिका खेल्नेछ। शारीरिक मानसिक क्षमता अभिवृद्धि गर्नका लागि पनि यो सेवा दलको यो तालिमले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
विद्यालयका प्राचार्य बलबहादुर केसीले स्वागत गर्नुभएको कार्यक्रममा नेपाली सेनाका गणपति सुवर्ण खड्काले प्रथम प्रवचन गर्नुभएको थियो। तालिममा यो वर्ष रूपन्देहीका 4वटा विद्यालय छनौट भएका छन्। छनौट भएका विद्यालयमा देवदहको देवदह बुद्ध बोर्डिङ स्कुल, बुटवलको अक्सफोर्ड बोर्डिङ स्कुल, सैनामैनाको परोह माध्यमिक विद्यालय र मायादेवी गाउँपालिकाको गैरकटी रामदुलारे माध्यमिक विद्यालय रहेका छन्। परोह माध्यमिक विद्यालयबाट 15 जना छात्रा र 15 जना छात्राहरूको तालिमका लागि छनौट भएका हुन्। 100 दिनको तालिममा विद्यार्थीहरूलाई मिलिटरी प्रशिक्षण, ड्रिल, नेतृत्व कला र विकास क्षमता, सैनिक कला अभ्यास, अनुशासन र शारीरिक अभ्यास गराइनेछ। विद्यार्थीहरूलाई सैनिक क्याम्पसमा बसालेर अभ्यास गराइने बताइएको छ। राष्ट्रिय सेवा दलले शिक्षक उत्पादन गर्दछ भने तिनै शिक्षकहरूले विद्यार्थीहरूलाई तालिम प्रदान गर्ने गर्छन्। छनौट भएका विद्यार्थीहरूमध्ये केही उत्कृष्ट विद्यार्थीले विदेश जाने समेत अवसर पाउनेछन्।